नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेशनल एकेडेमीको प्राङ्गणमा रहेको छु र जहाँ आजबाट अर्थात् पुस 17 गतेबाट एनुअल स्पोर्ट्स मिट सुरु हुँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ रिभेरा इन्टरनेशनल एकेडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रज्वल सर, यहाँ स्वागत छ।
धन्यवाद सर।
अब आजबाट एनुअल स्पोर्ट्स मिट सुरु गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ सर?
हजुर, आज हामी अब केही छिनमै यो एनुअल स्पोर्ट्स मिटको उद्घाटन गर्न गइरहेको छौँ। उद्घाटन कार्यक्रम यहाँ सुरु हुन लागिरहेको छ र हामी यो उद्घाटन कार्यक्रममा हामीसँग अहिले विद्यालय सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ नरेन्द्र भट्टराई सर, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ प्रकाश श्रेष्ठ सर, त्यसै गरी हाम्रा सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू हुनुहुन्छ र अब हामी आजबाट सुरु हुने यो जुन स्पोर्ट्स मिट छ, यसको पहिलो ओपनिङ गेम हामी बास्केटबलबाट सुरु गर्दैछौँ र यो चाहिँ यो इन्टर हाउस अन्तर सदन प्रतियोगिताहरू धेरै हुँदैछन् भने केही प्रतियोगिताहरू ओपन गेमको रूपमा पनि हुँदैछन्।
कुन कुन खेल समावेश छन् सर?
यसमा हाम्रो बास्केटबल छ, हाम्रो basketball senior, basketball junior, boys and girls दुइटै छ। हामीसँग फुटबल छ, फुटसल छ, त्यसै गरी हामीसँग ब्याडमिन्टन छ, त्यसै गरी टेबल टेनिस छ, त्यसै गरी हामीसँग चेसको गेम पनि रहेको छ, त्यसै गरी हामीसँग जुनियर क्लासहरूको किन्डरगार्टन सेक्सनको, त्यसै गरी प्राइमरी सेक्सनको लागि चाहिँ उनीहरूको स्पेसिफिक गेमहरू marble and spoon race, sack रेसहरू जस्ता खालका चाहिँ गेमहरू पनि रहेका छन् र विभिन्न हामीसँग मलाई लाग्छ 20-25 प्रकारका विभिन्न खेलहरू चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो जुन एउटा खेलकुद महोत्सव हामी सञ्चालन गरिरहेछौँ यसमा चाहिँ खेल्दैछन्।
अब स्पोर्ट्स मिट कहिलेसम्म हुँदैछ सर?
हाम्रो स्पोर्ट्स मिट चाहिँ आजबाट सुरु भएको यो भोलि पर्सि यो हाम्रो बिहिबारसम्म स्पोर्ट्स मिट हुँदैछ र बिहिबार हाम्रो चाहिँ फाइनल गेमहरूसहित क्लोजिङ सेरेमनी पनि हामी गर्दैछौँ।
अब विजयी विद्यार्थीहरूलाई चाहिँ कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हजुर, हामी विजय विद्यार्थीहरूको लागि हामीले मेडलको व्यवस्थाहरू गरेको छौँ। गोल्ड मेडल, सिल्भर मेडल र ब्रोन्ज मेडलको व्यवस्था गरेको छौँ। त्यसरी ट्रफीको व्यवस्थाहरू पनि छ। टिम विजेताहरूको लागि हामीले ट्रफीको व्यवस्था पनि हामीले गरेको छौँ र यसरी चाहिँ हामी पुरस्कृत गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरूलाई।
अब यो स्पोर्ट्स मिट किन र के का लागि सर?
यो स्पोर्ट्स मिट वास्तवमा हामी जो विद्यालय हामीले जुन सञ्चालन गरिरहेको छौँ र विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको कुराहरू जब हामी गरिरहेको छौँ, यसमा हाम्रो शैक्षिक विकास मात्रै रहँदैन। हामीले सर्वाङ्गीण विकास जब भन्दै गर्दा र हामीले त्यो अनुसारको शैक्षिक कार्यक्रमहरू बनाउँदै गर्दा यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि एउटा शैक्षिक विकास भयो, यो भित्र मानसिक विकासका कुराहरू हुन्छन्, यो भित्र हाम्रो चाहिँ के भन्दाखेरि शारीरिक विकासका कुराहरू हुन्छन्, मनोवैज्ञानिक विकासका कुराहरू हुन्छन्, आध्यात्मिक विकासका कुराहरू हुन्छन्। यी विभिन्न कुरा गर्दै जाँदा यी विभिन्न प्रकारका जुन सिप र जुन विकास विद्यार्थीहरूमा चाहिँ हामीले विकास गराउने जुन सोच बनाएका हुन्छौँ त्यसमा एउटा शारीरिक विकास को जुन एउटा पार्ट छ त्यो चाहिँ यो जति पनि खेलकुद कार्यक्रमहरू हामी गर्छौँ यसले चाहिँ त्यसमा टेवा पुर्याउँछ। विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ एउटा कन्फिडेन्स बिल्डअप गर्ने र एडिसनल केही स्किल्सहरू सिक्ने अवस्था पनि यसले जनाउँछ भने यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ एउटा स्वस्थ रहन चाहिँ एउटा प्रेरणा दिन्छ भने अर्कोतर्फ यसले अनुशासित पनि रहनुपर्छ है जीवनमा भनेर यसले सिकाउँछ। त्यसले गर्दा पनि यो जुन खेलकुद महोत्सव हामी सञ्चालन गर्छौँ प्रत्येक वर्ष, यसको ठुलो महत्त्व रहेको छ।
विद्यार्थीहरूमा कस्तो एक्साइटमेन्ट रहिरहेको या के पाउनुहुन्छ सर?
हजुर, विद्यार्थीहरूमा असाध्यै ठुलो एक्साइटमेन्ट, किनकि यो उत्सुकता उनीहरूमा देखिन्छ र ठुलो उत्साह पनि देखिन्छ, किनभने यो एउटा चाहिँ वास्तवमा पर्व नै भन्छौँ हामीले, खेलकुद सम्बन्धी एउटा ठुलो पर्व को रूपमा यो रहन्छ र यसमा चाहिँ पठन पाठनका कामहरूका चाहिँ बाहेकै चाहिँ छुट्टै यो एउटा अर्को जुन एउटा सिक्ने प्रक्रिया र यो पनि एक प्रकारको सिकाइ प्रक्रिया नै हो। यसमा पनि प्रतियोगिताहरू हुन्छन् र यसमा पनि पोजिसनका कुराहरू हुन्छन्, फर्स्ट सेकेन्डका कुराहरू हुन्छन्। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूमा आफू सहभागी हुने खेल र त्यो खेलमा प्राप्त गर्ने परिणामका बारेमा उनीहरूको जुन एउटा कल्पना हुन्छ त्यसले गर्दा पनि उनीहरूमा ठुलो उत्साह आएको हुन्छ भने अर्कोतर्फ खेल्ने कुरा जब आउँछ त्यसमा विद्यार्थीहरू र जुन भाइ बहिनीहरूमा उत्साह हुनु स्वाभाविक पनि हो।
अब सरकै कुरालाई मैले जोडेँ जो विद्यार्थीहरू आफूले पाठ्यक्रम पढिरहेका छन् र एउटा खेलकुद र यो शिक्षामा के सम्बन्ध रहेको के पाउनुहुन्छ सर, के के ठान्नुहुन्छ यहाँ?
हजुर, होइन, मैले अघि पनि भनिसकेँ, यो वास्तवमा शिक्षा भनेको पढ्ने सिक्ने किताबी ज्ञान मात्रै होइन। शिक्षा भनेको एउटा सामाजिक ज्ञानको कुरा पनि शिक्षामा आउँछ। मैले अघि भने यसमा चाहिँ जुन एउटा सामाजिक ज्ञानको जब हामीले कुरा गरिरहन्छौँ, विद्यार्थी भाइ बहिनीहरूको जुन एउटा ग्रोइङ फेजमा रहेको जुन र सोसलाइजेसनको प्रोसेसमा रहिरहेका हाम्रा जुन विद्यार्थी भाइ बहिनीहरू हुन्छन्, यसमा चाहिँ केही सोसल एक्टिभिटिजहरू लगायत यो जुन खेलकुदका जुन गतिविधिहरू हुन्छन्, यो गतिविधिहरूबाट उनीहरूको जुन एउटा के भन्दाखेरि मानसिक विकासमा पनि यसले ठुलो टेवा पुर्याइरहेको हुन्छ। जुन एउटा शारीरिक विकासको कारणबाट चाहिँ मानसिक विकासमा पनि टेवा पुर्याइरहेको हुन्छ, किन healthy mind exist in healthy body भन्छ। त्यसले गर्दाखेरि त्यसको उसमा चाहिँ खेलकुद त्यो जुन सन्दर्भ छ, यो सन्दर्भमा चाहिँ खेलकुदलाई चाहिँ जुन एउटा चाहिँ यसले प्रमोट गरिरहेको छ, यसका कारणले चाहिँ उनीहरूमा चाहिँ जुन एउटा के भन्दाखेरि पढ्ने र पढ्दाखेरि जान्ने चाहिँ एउटा जुन क्षमता हुन्छ, त्यो क्षमताको विकासमा पनि खेलकुदले चाहिँ एउटा के भन्दाखेरि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भने अर्कोतर्फ यो रेगुलर पढिरहने जुन ज्ञान प्राप्त गर्ने, किताबी ज्ञान प्राप्त गर्ने अथवा कक्षा कोठामा ज्ञान प्राप्त गर्ने अथवा आफूले अनुसन्धान गरेर ज्ञान प्राप्त गर्ने जुन एउटा प्रक्रिया छ, यो प्रक्रियामा चाहिँ जुन हामी यो खेलकुदलाई पनि हामी सँगै ल्याएर जब आउँछौँ भने चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो खेलकुद बाहेकको अवस्थाभन्दा धेरै गुणा बढी चाहिँ उनीहरूमा एउटा स्मरण शक्ति होइन, मेमोरी पावरदेखि लिएर अलिकति जुन के भन्दाखेरि इच्छा, एउटा will power, इच्छा शक्ति पनि यसले चाहिँ बढाएर लिएर जान्छ जस्तो लाग्छ मलाई।
अब 3 दिनसम्म स्पोर्ट्स मिट गर्दै हुनुहुन्छ, अब यो 3 दिनसम्म चल्ने यो प्रतियोगितालाई लिएर कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
हजुर, हामीले अब यो 3 दिनसम्म हामी यो प्रतियोगिता गरिरहेको छौँ। हामीसँग अब बिचमा हुने प्रतियोगिताहरू अन्तर सदनात्मक के भने बास्केटबल प्रतियोगिता भयो, फुटबल प्रतियोगिताहरू भए, टेबल टेनिस प्रतियोगिताहरू भए, अरू विभिन्न प्रतियोगिताहरू हामी बाहिर आउटडोर पनि लिएर जान्छौँ, फुटबल ग्राउन्डमा लिएर जान्छौँ, फुटसलको चाहिँ हामी कोर्टमा लिएर जान्छौँ। त्यसै गरी हामी अरू यहाँ यही हाम्रै कम्पाउन्डभित्र चाहिँ हामीसँग भएका पूर्वाधारहरूमा हामी यहीँ राखेर चाहिँ हाम्रा भाइ बहिनीहरूलाई खेलाउँछौँ र 2 दिनसम्म निरन्तर प्रतियोगिताहरू चाहिँ रहन्छन् र अन्तिम दिन फाइनल गेमहरू हामी गराउँदै र क्लोजिङ सेरेमनी गर्छौँ। र क्लोजिङ सेरेमनीमा हामीले यो पटक चाहिँ खेलकुद परिषदका सदस्य सचिव आदरणीय केशव विष्ट सरलाई हामीले निम्ता गरेको छौँ, सायद आउनुहोला, उहाँ आउनुहोला। र त्यसमा चाहिँ हामीले अलिकति क्लोजिङ सेरेमनीलाई आकर्षक बनाउन केही हामीले नृत्य र सङ्गीत लगायत चाहिँ फिजिकल ट्रेनिङ का चाहिँ केही कार्यक्रमहरू पनि हामीले राखेका छौँ।
अब योजना के रहन्छ रिभेराले विशेष गरी के के कुराहरूलाई जोड दिँदैछ सर?
असाध्यै राम्रो प्रश्न गर्नुभयो र यो अहिले समय सान्दर्भिक पनि छ जस्तो लाग्छ। यहाँलाई मैले अहिले के भन्नुपर्छ भने यो रिभेरा इन्टरनेशनल एकेडेमीको 20औं वर्षगाँठको अवसरमा हामी कार्यक्रम गरिरहेछौँ, 20औं वर्ष हो अहिले। र यस सन्दर्भमा हामीले यो स्पोर्ट्स मिट जुन छ, खेलकुद महोत्सव सकिसकेपछि यो माघ महिनाको दोस्रो हप्तामा हामीले बृहत शैक्षिक प्रदर्शनी गर्ने हामीले योजना बनाएका छौँ। र यसमा चाहिँ प्री स्कुल किन्डरगार्टन तहदेखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरू चाहिँ विभिन्न विषयमा चाहिँ प्रदर्शनी गर्ने खालका चाहिँ सृजनात्मक कामहरू चाहिँ उनीहरूले प्रदर्शनी गर्नेवाला छन्। र त्यसै गरी हामीसँग त्यस पछाडिको कार्यक्रम रहेको छ यो 20औं वर्षगाँठ मनाउने अवसरमा एउटा पत्रिका प्रकाशन गर्ने, स्मारिका प्रकाशन गर्ने, त्यसमा चाहिँ विद्यालयसँग सम्बन्धित हाम्रा पूर्व अभिभावकहरू, त्यसै गरी हाल अहिले रहनुभएका अभिभावकज्यूहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू र सरोकारवाला व्यक्तिहरू, विद्यालयका शिक्षक शिक्षिकाहरूदेखि लिएर चाहिँ हामी सबैको स्मरण लेख समेटेर चाहिँ एउटा विद्यालयको परिचय सहितको र विद्यालयको 20 वर्षसम्मको चाहिँ जुन एउटा गुणस्तरीय शिक्षाको यात्रा छ, त्यो यात्राको सम्पूर्ण अनुभवहरू समेटेर एउटा स्मारिका प्रकाशन गर्ने योजना बनाएका छौँ। भने त्यसै गरी फागुन महिनाको हामी लगभग दोस्रो हप्तातिर पुगे पछाडि हामी बृहत सांस्कृतिक कार्यक्रम गर्ने हामीले चाहिँ एउटा योजना बनाएका छौँ, जसमा प्री स्कुलका विद्यार्थीदेखि कक्षा 11-12 सम्मका विद्यार्थीहरूले चाहिँ आफ्नो सांस्कृतिक के भने प्रतिभाहरू चाहिँ उहाँहरूले प्रस्फुटन गर्नुहुनेछ। यस वर्षका हाम्रा लगभग अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू यिनै रहनेछन्।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तिममा त म अब यो स्पोर्ट्स मिट चलिरहेको हुँदा चाहिँ मैले सम्पूर्ण प्रतियोगी जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो आफ्नो इभेन्टमा पूर्ण रूपमा सहभागी हुनुहोस् र विजय प्राप्त गर्नुहोस्। र हामीले एउटा के पनि गरेको छौँ भने विद्यालयमा रहेका 100% विद्यार्थीलाई कुनै न कुनै इभेन्टमा कुनै न कुनै खेलमा सहभागी गराएका छौँ। त्यसले गर्दा मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सबभन्दा पहिले चाहिँ के भन्दाखेरि म शुभकामना दिन चाहन्छु, विजयी हुनुहोस्। विजय नभए पनि यो यात्रा हो, यो चाहिँ एउटा सिक्ने यात्रा हो, एउटा लर्निङ जर्नीमा हामी सबै सहभागी भएका छौँ। यो वर्ष हामी चाहिँ उपविजेता बनाउला, अर्को वर्ष हामी विजेता बन्ने प्रयास गर्नेछौँ र विजेता उपविजेता भन्दा पनि सिक्ने कुरा ठुलो भएको हुनाले हामीले केही न केही सिकेर लिएर जानेछौँ। र त्यसै गरी म के भन्छु भने यो जुन कार्यक्रम हामीले आयोजना गरेको छौँ र यसको चाहिँ आयोजक हाम्रै विद्यालयभित्रका साथीहरू हुनुहुन्छ, हाम्रो व्यवस्थापन समिति हुनुहुन्छ, सञ्चालक समिति हुनुहुन्छ, मेरा कलिग्सहरू हुनुहुन्छ, शिक्षक शिक्षिका साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ। सबैलाई पनि म यो कार्यक्रम सफल बनाउनलाई यहाँहरूले गर्नुभएको सहयोगको लागि चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसै गरी यस्ता खालका भनौँ न अतिरिक्त क्रियाकलापहरू र सृजनात्मक क्रियाकलापहरू चाहिँ सम्पूर्ण विद्यालयहरूले चाहिँ सञ्चालन गर्नुपर्छ, जसबाट चाहिँ विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा चाहिँ टेवा पुग्छ भन्ने चाहिँ म चाहिँ यो एउटा आह्वान पनि सम्पूर्ण विद्यालयहरूलाई पनि म के भन्दाखेरि गर्दै र यहाँलाई पनि मलाई दुई शब्द बोल्ने यस अवसरमा बोल्ने अवसर दिनु श्यामजी लगायत केटिएम खबर डट कमको पुरै टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद sir।
हस्, thank you sir. Thank you. Thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग। र पक्कै भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।